चामल चाहिँ यहाँ तारेको छु, फुक्क पिठो बनाउनु भनेर कि यसरी तार्नुपर्छ। अनि ब्लेन्डरमा पनि मजाले पिठो नै हुन्छ। देख्नु है, यहाँ चाहिँ यत्तिको भयो पिठो चाहिँ माड्दा माड्दा। उसो भने जान्छ, दबिन्छ। अब यसलाई चाहिँ रातभरि छोडिदिने, ओभरनाइट भिजाउने, अनि चाहिँ राम्रो हुन्छ रोटी। जति भिजायो उति राम्रो। अनि दौनी, अलिकति घिउ चाहिँ चाहिन्छ चाहिन्छ। ल, रातभरि ढडाइदिने यसलाई। म चाहिँ आलु केलाउँदैछु गाइज। आज ब्याङ्क होलिडेमा, भोलि ब्याङ्क होलिडे हो। हिजो त्यस्तै भयो, छोरा पनि बाहिर गएको छ क्याम्पिङ, त्यही भएर आज चाहिँ छोरा पनि आउँछ, बहिनीको छोरी पनि आउँछ। अनि सबै भेला भएर यसो के के मिठो मसिनो बनाइखाउँ न भनेर हो, खास त्यस्तो केही पनि होइन। गोर्खे अचार पनि रेडी भयो, स्यालेड भनौँ न, साँधेको। आलुदम पनि रेडी भयो। यहाँ चिकन विङ्स मैले चाहिँ पकाइसकेँ, चट्टै चुल्हा सुल्हाहरू पनि सफा गरिसकेँ, पकाएर यता राखिसकेँ। यो चाहिँ दाल हो, एकछिनमा पकाउँछु। भाँडाकुँडा माझिसकेँ। आज चाहिँ हामी मेसिङ खानेवाला छौँ। बाहिर मेसिङ आगोमा मासु पकाएर खानेवाला छौँ, हेर्दै गर्नुहोला। यहाँ अब बुढोले मासु पकाउनलाई रेडी गरिराख्नु भएको छ। म चाहिँ नुहाइधुवाइ गरेर घाम तापेर बसिरहेको छु। अब हामी आगोमा मासु पकाउँछौँ। आउनुभयो।
रोटी बनाउनु थाल्नु। के के हो, के के हो, नेपालीको चाहिँ नेपालीले जानेको छ हरेक गोदावरीहरू। अस्तिको टुप्पो भाँचेको गोदावरी यत्रो भयो। यताको चाहिँ यही छ, सयपत्री फुलिरहेको छ। नयाँ नौलो केही पनि छैन।
ल। प्याज पनि त हालौँ।
अब चाहिँ लाउनु।
ए।
साह्रो भाँडा डढ्छ कि?
डढ्दैन।
आगो अलि हटाउनुपर्छ है। अदुवा लसुन।
ए, यो त अब लसुन है।
चाख्नु, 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 आमै भन्नु।
ल, यो त।
वाउ। आम्मामा, के दामी देख्यो। मुखमा पानी नै आउने खालको। अब यो चाहिँ चोइसम साग टक्कै।
किन?
आगो चाहिँ खत्रै खान्छ जस्तो छ।
हुन्छ है।
यो साग चाहिँ धेरै पकाउनु हुँदैन है।
यस्तो हुने। ए, कस्तो दामी भयो। ल।
बाहिर जान्छ होला। फुत्तै जान्छ है बाहिर।
धेर भएछ नि, खोइ, अट्यो?
अट्छ। ए, अलि अट्दैन क्या हौ।
हुन्छ, उता सार्नु।
उफै त धुवा भएको र बोसोले त फ्याँक्नु पो रहेछ त हौ।
ल, यस्तो
एक पिस त गइगएछ नि भगवान्को नाममा। ए, मान्छेले लाग्छ कहाँ बाहिर फ्याँकेको? भनिदिनु न हौ, छ्या। मान्छेले लाग्ला हो त।
ल।
ल।
लैजाऊ ल।
आजको हाम्रो आगोमा पकाएको पोर्क मासु चाहिँ रेडी भयो। यहाँ धनियाँ पनि मैले राखेँ माथिबाट। अब एकछिनमा हामी चाहिँ खान्छौँ डिनर। पकाएको त देख्यो। खाएको पनि त हेर्नु पऱ्यो नि त।
पिरो छैन हौ।
पिरो हो नि त्यो। कस्तो भयो? कुरा आयो। आगोमा पकाएको मासु चाख्नु है त अब कस्तो भएछ।
झोल हाल्नुपर्छ। मिठो भएछ, मिठो। अलि नुन चाहिँ तिखारो भएछ। मासु त मिठो रहेछ। पबिना आइपुगेर खाइसकेँ, रेकर्ड गर्ने बिर्सिराखेँ। अरू अरू कुरा हुन थाल्यो। ठिकै छ, केही छैन।